आज चाहिँ म एकदमै फादर्स डेको दिन चाहिँ दुधे आइरहेको छु र लगभग अब सायद यो मेरो जीवनको पहिलोचोटि हो फादर्स डेको दिन चाहिँ हामी माझ मेरो बुवा हुनुहुन्न। एकदम बुवालाई सम्झेर आफ्नो बुवा आमा नहुँदा दुःख नमान्ने सन्तान त सायद कमी नै हुन्छन्। एकदमै हामी पनि दुःखी छौँ बुवालाई गुमाउनु पर्दा, धेरै पनि भएको छैन। सायद यो हाम्रो फर्स्ट टाइम हो, पहिलोचोटिको फादर्स डेको दिन चाहिँ बुवा हुनुहुन्न। आज चाहिँ म चाहिँ यहाँ दुधे आएर घरमा चाहिँ नानीलाई लिएर चाहिँ बुवाको कपुरखानमा चाहिँ फादर्स डेको केक चाहिँ यसो बुवालाई सम्झना स्वरूप चाहिँ केक लगेर जानको लागि चाहिँ म दुधे आएको छु। एकदम हामी बिरदिल फ्यामिली नै बुवालाई सम्झेर एकदम दुखित छौँ। हामी सबै परिवारहरू अहिले जो जता जता रहे पनि अब धेरैजसो चाहिँ सन्तानहरू लगभग आधीभन्दा बढी विदेशतिरै हुनुहुन्छ। उहाँहरू सबैले र नेपालमै पनि आफ्नो आफ्नो ठाउँमा टाइमले नभ्याएर जो जो जता हुनुहुन्छ सबैजनाले चाहिँ एकदमै चाहिँ बुवालाई सम्झेका छौँ। सबैले एकदम सबैजना बिरदिल परिवार हामी एकदमै दुःखी छौँ। पहिलोचोटि बुवा हामी माझ फादर्स डेमा हुनुहुन्न। त्यो फुल बलेपछि अर्को बाल्छौँ ल बेटा, ल छोडिदियो। अब यो फेरि अब अघि नै पनि भनिसकेकै कुरो हो, अब बुवा चाहिँ पहिलोचोटि हामी बिचमा फादर्स डेको दिन हुनुहुन्न, यो हाम्रो फर्स्ट एक्सपिरियन्स हो, निकै नरमाइलो लागेछ। आज चाहिँ फिजिकल्ली लुङमा छोरी र म छौँ। बुवालाई एकदम हामीले चाहिँ हामी देश विदेशमा जति पनि छ हाम्रो परिवार सबैले चाहिँ एकदमै बुवालाई हामीले सम्झाएको छौँ फादर्स डेको दिन। अब केक लिएर बुवालाई चढाउन हामी आएछौँ। पक्कै पनि हाम्रो बुवा चाहिँ जहाँ भए पनि एकदमै बुवाको स्वर्गमा बास होस्, एकदमै जहाँ भए पनि राम्ररी रहनुहोस् भन्ने हामी जहिले पनि बुवालाई सम्मान, माया र हाम्रो कामना रहने गर्छ। यति भन्दै बुवालाई ह्याप्पी फादर्स डे भन्नको लागि चाहिँ हामी यहाँ आएको छौँ। ल अब यो केक काटौँ ल है त। ला एकछिन एकछिन, यो बाजेलाई
खै कहाँ कहाँ राखिदिनु थालमा त्यही ल्यायो
है एउटा सानो प्लेट चाहिने यहीँ राखिदिनु
यहीँ राखिदिउँ।
हो, त्यहीँ राखिदिनु छेउमा।
है।
उहाँको मातहतमा आएको हामीले त उस खाने मात्रै हो त हौ।
लु त दाइ बजाउँ त।
ए हो, त्यहाँ थाप्नु थाप्नु लागि सानो नि स्याक पुरै कान्दानी भइगयो नि हौ।
कस्तो सानो यति त छौँ
किन लानु त्यो अब त त्यहाँ छ नि त।
होइन।